फाइदा है
के फाइदा भयो?
बिहाको लामो
फाइदा ल ल यहाँ पहिलो कुरा त अब बिहे भइसकेपछि फाइदा घाटा त्यो हुँदै हुँदैन।
बहुत
रिलेसनसिपमा त्यो फाइदा घाटा हेर्ने होइन, माया हेर्ने हो। अब अस्मिताले कुरा उठाइसक्यो होइन, मसँग बिहे गरेर चाहिँ फाइदा भयो, म जतिको घाटा यो दुनियाँ संसारमा कसैलाई भएको छैन। त्यो कुराले मैले भनेको होइन, त्यो कुरामा मेरो लाइफस्टाइललाई मैले कुनै पनि केटाले चाहिँ ससुरालीमा गएर चाहिँ घरजम बस्छु भन्ने कुरा चाहिँ हुँदै हुँदैन, सोच्दैछ।
ल फाइनल एउटा माछा फस्यो फर्स्ट टाइम।
पानी पानी मम्मी हेर्दै हुनुहुन्छ हेर। मम्मी बाई भोलि आउँछु म अब।
जोड्छ खै त सासु मम्मी।
कुन सासु मम्मी भोलि आउँछु ल। यही भन्नलाई के छ? ए अस्मित मलाई के सोचेको छ?
हेलो साथीहरू नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हुँदैछ मुण्डन हजुर बुवाको।
कसको सो गाइस हजुरबुवाको चाहिँ फुपूको ज्वाइँ बित्नु भएको छ, उहाँको ज्वाइँ क्या, बहिनी ज्वाइँ।
आज 10
अनि त्यसले गर्दाखेरि आज 10 दिन भयो नि त। अनि आज यो के भन्छ मरेको भोज छ क्या। अनि त्यसले गर्दाखेरि चोक जहाँ अझ यो ठाकुर क्या कपाल काट्ने मान्छे हुन त घरमै आउनुहुन्छ, तर यसपालि चाहिँ आउनु भएन, आज आउनु भएन, आजको दिन काट्नै पर्छ, अब चोक जानुपर्छ, चोक जानले अल्छी लाग्यो।
आउनु भएन हजुर।
सो मैले चाहिँ आज यो लिएर काट्दिन आँटेको होइन सुमित। मरिया छिटको
यता चाहिँ हुँदैछ मुण्डन, टक्लो टक्लो बनाइदिँदै हुनुहुन्छ हजुरबुवाले।
के को मुन्डन हो? पैसा बचाइदिँदैछु, कति लिन्थ्यो नभन चाहिँ 100 रुपियाँ, 100 रुपियाँ बचाइदिँदैछु, 100 रुपियाँ मलाई दिनु है।
100 रुपियाँ। ल
ल ल
असल त नै
नै पर्छ।
ए रटरटे छु
दाढी काट्ने पालो अस्मितको है, फास्ट फास्ट गर्नु हौ। यहाँ हेर त अस्मित, अस्मित हेर्न एकचोटि, हेर्न एकचोटि हौ।
खै कहाँ हुन्छ
ल जुठो त भाग्यो, जुठो भाग्यो हौ। सागरलाई पनि टक्लो पार्दै त अस्मित।
किन जस्तो आफ्नै
ल जुठो त भाग्यो होइन सागर। अब अहिले हामी आएको छौँ लुगा धुनलाई। यहाँ हेर्न सक्नुहुन्छ अस्मितालाई बानी परिसक्यो पोखरीमा चाहिँ लुगा धुन, कल पेल्नलाई चाहिँ अल्छी लाग्छ। अहिले नहरमा पनि पाना ठप्पै छ होइन गाइज, अहिले नहरमा पानी पनि बन्द छ नि त नि, आउँदैन। अनि यो पोखरीहरूमा चाहिँ अब सफै भन्नु पर्यो गाइज होइन। अब यो पोखरीमा चाहिँ अब पहिलेको मान्छे त अब हग्दाखेरि त यतितिर धुन्थ्यो होला होइन,
होइन, त्यस्तो होइन। हामी त यतै
होइन होला के थाहा, पहिले पहिले हुन्थ्यो होला हौ। अब अहिले सबैको घरमा टोइलेट छ गाइज होइन, पोखरीहरू पनि शुद्ध हुने गर्छ अहिले।
यहाँ कसलाई हग्न आउँछ, यो हाम्रै हो, कसलाई हग्न दिन्छ?
तर पनि म त सक्दिनँ है अस्मित नुहाउनलाई यस्तो पोखरीहरूमा।
आउँछ त बच्चामा के
म चाहिँ टाउकोमा तेल लगाएको छु कि मैले नुहाउनु पर्ने छ। यहाँ त नुहायो भने फेरि म त मरि नै हाल्छु गाइस, किनभने पानी यत्रो छ कि मलाई स्विम गर्न आउँदैन क्या guys. I can't swim, I don't know how to swim, मलाई थाहै छैन।
म सिकाइदिन्छु।
अहिले बुढीले मैले बिचमा फ्यालिदिए पनि ऊ चाहिँ निक्लेर आइहाल्छ क्या, फ्याल्दैन हौ।
पकाइदा गन्दा लाग्छ।
आइया म त लडेँ है गाइस, हेर्नु त मेरो खुट्टा। आइया लु आउने खाऊँ न त।
खानाको पास खानु
हजुरबुवाको चाहिँ फुपूको चाहिँ ज्वाइँ बित्नु भएको छ क्या गाइस। अनि त्यसले गर्दाखेरि अब बुढो हुनुहुन्छ, बिहानै चिया खाएर आउनुभयो, कपाल काट्न टाक्लो हुन चाहिँ बिर्सिनु भयो।
साबुन लाग्यो भाइ,
अब फेरि चोक जानलाई अल्छी लाग्यो, अनि त्यही भएर मैले बरु आउनु मेरो त्यो रेजरले चाहिँ बनाइदिन्छु भनेको।
साबुन लाग्यो
कुन चाहिँ मेरो म कसरी ल्याउनु अस्मित? अनि त्यही भएर मैले चाहिँ आफैले टाक्लो बनाइदिएको। अब हामी हिँडेको गाइस, कपडा धुनु थियो धोइहाल्यो,
माछा मार्नु छ नि त अलिकति।
जाऊँ न त। मलाई खोसोस् भने मलाई के छ, म मारिदिन्छु नि। अस्मितालाई आज माछा खान मन लाग्यो कि आज मारिदिन्छु। नै यहाँ आज माछा मार्छु भनेर सबले चाहिँ कतिखेर मार्ने भनेर चाहिँ भन्दैछन् है हामीलाई। बेच्छस् रश्मि? ओइ जाउँ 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 जाउँ। चलाउँछ चार्जवाला स्कुटी त पनि
साथीहरू। अब चाहिँ म चाहिँ लुगा सुगा धोइसकेँ, सुकाइ पनि सकेँ। अब जाँदैछु म र विजय माछा मार्न
मोटरसाइकलमा। अब जाँदैछु गाइस माछा मार्न। हेर्नुहोस् हामी आइसकेको छौँ।
यहाँ हेर्नु माछा आएकै छैन, हुन्डी कत्रो कमसेकम डोल लाउनु पर्थ्यो नि।
अनि आउँछ हौ माछा, मैले भने ल जाऊँ।
ले
कुन आउने?
राख्छ होला
कुन राख्यो होला?
ए त्यो झुल हौ, सेतो झुल पानी छिराएर राख्छ नि, पानीमा छिराएर
पानी
माछा यसले नै छ त
मार्छ।
अच्छा
सेम गोडिया जस्तो।
A few moments later.
ल फाइनल एउटा माछा फस्यो फर्स्ट टाइम। फर्स्टै लटमा एउटा माछा आयो।
बड्किएछ क्या। ओ
सिलेबर
अँ इमरान उमर उता पक्रिनु भएको
2 किलो हेतु काट्नु आउँछु।
पानी दो पानी
हाँ जिते रस्तो।
पानी
ए गिरा भयो विजय भगवान् आएको
जाल
कति न पानी देला
ले
जाल तो
ले चल फेन ढुक झप्पा नहीं बुना रातमा बैठले त लुहार रगत बुढिया हो त्यो हाँस्छु
हाँस्छु कि मुखरा किन मनाएको छु।
डर हो गर्ते छोदैन डेढ नै ले वो के खेती
हाथ ना ख्याल
जो छोदैन टाइम वेस्ट नै गर्ने
ल कतना टाइम लाग्छ या कतना देर
धनी उनीहरूको झारी आफ्नै मम्मी बिस्ते बुढा बिस्ते
जाल धान झाडी रे
झन् झारी आफ्नै बिस्ते
ले मम्मी बिस्ते
बिस्ती नाम
यहाँ डेढी ओतर माछा गएको डेढी खेचे
आयो ने
नयाँ थियो त लास्टमा खेल्दै थिएन। ल फेरि अर्को लट जाँदैछु साथीहरू। अझ एउटा फस्छु, बल्ल बल्ल अझ एउटा फसायो। धेरै पानी छ नि त अहिले। यहाँ हेर्नु मेरो हातहरू भिजेर
वाहन माछा सुन दलक बारे भाइ माछा
भाइ त परु साल गर्छु यसै बिक्री गर्नै छ
4-4 किलो माछा के है
त खै ए के छ
मिठा छै एखन बेसी।
साथीहरू। हामी चाहिँ दुई माछा मारिसक्यौँ, अब घर जाँदैछु। मेरो खोइ त माछा एकदम।
अब खुस भयो होइन त?
यहाँ हेर्नु हालत यहाँ चाहिँ झार हुँदैछ।
ल जाउँ, छ नि मुखले छ नि, ल जाऊँ।
जाऊ न
पर्खिन है।
यहाँ माछा त बोकेन सक्छ, यहाँनिर माछा त बोकेन सक्छ।
ए हेर्नमा दुईटा छ, दुइटै 2-2 केजीको छ। ल
मुढाले नि त मुढामा
फोटो खिच्छ ल। माछाहरू मारिसक्यौँ गाइस। माछा मारेर बुढीले काटी पनि सक्यो। अस्मिता फेरि माछा काट्न माहिर छ, कसैले छुन पनि दिँदैन है। अस्मिता जति माछा मार्नुहोस् उसले काट्न कसैले दिँदैन। उसले के भन्छ, मलाई अरूले काटेको पिस मन पर्दैन, म आफ्नो तरिकाले काट्छु क्या। अनि हेर्नुहोस् हालत, मैले नुहाएको छैन। अस्मिता चाहिँ अहिले तेल किन्न गएकी छे, अहिले तेल लिएर आउँछ, तेलहरू माछाहरू छाक्छ नि त। अनि हामीले चाहिँ आज दुईवटा माछा मार्न सफल भयौँ गाइस। दुइटै माछा फेरि एउटै जातको परेछ। हुन त हामीले ती 4-5वटा जातको माछा हालेको छौँ, के के भन्छ, नैनी, बिगेट, कमलकार, ग्रासकार अनि सिल्भर, धेरै थरीको माछा हालेको थियौँ। तर यो दुइटै माछा चाहिँ सिल्भर मात्रै आएछ। अरू माछाहरू चाहिँ अहिले पानी धेरै छ क्या गाइस। पानी धेरै भएको बेलामा माछा मार्न मजा पनि आउँदैन, माछाहरू चाहिँ आउँदैनन् पनि क्या, धेरै पानीमा चाहिँ फस्दैन क्या। अनि त आइसक्यो। फेरि आज हामी दुबी जानेछौँ गाइस, हाम्रो घर जाँदैछौँ आज एक दिन होइन। अनि छिटछिटो गरेर गइहाल्नुपर्छ। बाबु चाहिँ बिहानै बाबा मम्मीहरू आउनु भएको थियो, मैले चाहिँ बाबुलाई पुर्याइदिइसकेँ।
के कुरा त
के अरे होइन, यसले मलाई के सोचेको छ गाइस? ल अरू कुवामा त ठिकै छ, अब चुल्हा पनि मैले बालिदिनु पर्ने।
उनीहरूले त मरद चाहिँ यार तुरन्त गरिदियो हमरा।
छिटो गऱ्यो अस्मि, 2 बजिसक्यो, जाने चाहिँ कहिले हो फेरि? म त नुहाउन गएँ गाइस। नुहाएर पहिला म रेडी हुन्छु। जबसम्म म रेडी हुँदिनँ, जबसम्म म चाहिँ हतार गर्दिनँ, तबसम्म अस्मिताको चाहिँ के भन्छ हतार हुँदैन क्या। अस्मितालाई चाहिँ तबसम्म चाहिँ उसलाई चाहिँ के भन्छ ऊ घर जानलाई चाहिँ बाटो नै हेर्दैन क्या।
के
अब के चाहिँ काम छ, अब के चाहिँ काम छ हौ?
ले पजार पजार तोरा कुन मौगी आदमी कतना काम
ल गाइज, अब माछा तरौँ होइन, यो माछा तरौँ। यो किन चाहिँ यहाँ राखेको के? ताजा ताजा माछा। अब हामी एकछिनमा नुहाउनेछौँ। अब म पनि नुहाएकै छैन गाइज अहिले। अब बुढीले भन्छ यहाँ बसिराख, छिटछिटो हुन्छ, त्यही भएर म पनि बसिरहेको छु। हेर्न सक्नुहुन्छ कहीँ गएको छुइनँ। अनि यसो एउटा क्यामराम्यान पनि चाहियो नि त मेरो बुढीलाई होइन। यहाँ चाहिँ माछा छान्दैछ गाइज, ताजा ताजा। वाउ,
बहुत फाइदा है
के फाइदा भयो
बिहा का लामा
गाइज भन्नु त। ल ल साथीहरू, मलाई एउटा कुरा भन्नु है तपाईँहरू, मलाई अस्मितासँग गरेर के फाइदा भयो ल भन्नुहोस्। फाइदा ल ल यहाँ पहिलो कुरा त अब बिहे भइसकेपछि फाइदा घाटा त्यो हुँदै हुँदैन।
बहुत कुछ
रिलेसनसिपमा त्यो फाइदा घाटा हेर्ने होइन, माया हेर्ने हो। अब अस्मिताले कुरा उठाइसक्यो होइन, मसँग बिहे गरेर चाहिँ फाइदा भयो। म जतिको घाटा यो दुनियाँ संसारमा कसैलाई भएको छैन। भन्नु गाइस, कसरी भनौँ भन्नु। म मेरो घरमा बिहे गरेर म मेरो घरमा चाहिँ बस्न पाइरहेको छुइनँ, पहिलो घाटा भयो। मन मर्जीको गर्न पाइरहेको छुइनँ। के म यदि मेरो घरमा भएको भए मलाई के के इच्छा थियो, म के के गर्नु, मेरो बिहे भएर
कामे करे नै पेसै जे
मलाई के इच्छा थियो कि म बिहे गरेर मेरो बुढीलाई म यस्तो बनाउँछु, म यसरी घुम्छु, म मेरो तरिकाले जिउँछु होइन।
अनि कस्तो तरिका चाहिँ मत बोल, मलाई रिस लाग्छ।
अब ससुर उसलाई चाहिँ रिस लाग्छ अरे यो कुरा निकाल्दाखेरि। हेर्नुहोस् कि रिसाउनु किन, फ्याक्ट कुरा भनेको मैले।
ना ना ना, गलत बोल्छ।
कसरी गलत बोल्यो भन त?
किन हेर्दाखेरि रस खाँदा चाहिँ असलस्त राख्छु।
अरे भाइ, खान पुगेकै छ, लाउन पुगेकै छ, त्यो कुराले मैले भनेको होइन। त्यो कुरामा मेरो लाइफस्टाइललाई मैले चाहिँ अब उ गरेको होइन। मैले जिउने लाइफस्टाइल भनेको यो पक्कै पनि थिएन नि त होला होइन गाइज?
किन
भन्नु त गाइज, मलाई अब म चाहिँ अब धेरै उ भन्दिनँ क्या, धेरै त्यो म त्यो भन्न खोजेको होइन कि म मेरो घरको लाइफस्टाइल एकदम लग्जरी छ भनेर त्यो मैले भन्न खोजेको होइन। तर पनि मेरो लाइफस्टाइल चाहिँ यस्तो पक्कै पनि हुने थिएन है साथीहरू। कमेन्ट गर्नु कतिपय तपाईँहरूलाई चाहिँ लाग्छ होला कि विजयले सही बोलिरहेछ भनेर भन्नु त।
ना ना ना,
ससुरालीमा बस्नु भनेको मेरो बाध्यता हो र यो बाध्यतालाई चाहिँ म कुनै तरिकाले पनि नेगेटिभमा लिइरहेको छैन। ठिकै छ, मलाई एक दिन त एक दिन यार ससुरालीमा चाहिँ बस्नु नै थियो होइन गाइस। किनभने अब अस्मिताको भाइ बहिनी कोही नभएपछि मलाई थाहा थियो एउटा टाइम आउँछ, एउटा त्यस्तो टाइम आउँछ जुन चाहिँ मलाई ससुरालीमा बढी टाइम दिनुपर्छ। तर यति छिटो आयो, ल ठिक छ, भगवान्को यही लेखेको थियो, मलाई मेरो नसिबमा यही थियो, आयो। त्यो कुरामा मैले केही पनि जजमेन्ट गरेको छैन। बस मैले भन्न खोजेको यति हो कि अस्मिताले जब कुरा निकाल्यो नि विजयको मसँग बिहे गरेर फाइदा भयो भनेर, त्यो फाइदा, यो फाइदा खानालाई फाइदा हेर्ने होइन, कति घाटा भएको छ मलाई नै थाहा छ। म मेरो घरमा मेरो बुढी लिएर म बस्न पाएको छैन।
घाटा हेलो
यो सबभन्दा ठुलो घाटा हो मेरो लाइफको।
का हमर कतेरा साथ कन हमरे संगे फेर रस्ते
कुनै पनि केटाले चाहिँ ससुरालीमा गएर चाहिँ घरजम बस्छु भन्ने कुरा चाहिँ हुँदै हुँदैन, सोच्दै सोच्दैन है।
किन के फाइदा हमर कतेरा त कितना संपत्ति छ।
राख तेरो सम्पत्ति त्यही आफै, आफ्नो सम्पत्ति आफै नाममा राख, मेरो नाममा पनि चाहिँदैन। बस मलाई मेरो लाइफस्टाइल चाहिँ मैले जिउन पाएको छुइनँ, यो कुरामा चाहिँ मलाई जे होस् अलिकति ऊ लाग्छ। तर यो कुरामा म आफ्नो लाइफमा चाहिँ यो आफ्नो हाम्रो रिलेसनसिपमा चाहिँ म कुनै पनि तरिकाले चाहिँ ल्याउन चाहदिनँ, ल्याउँदिनँ पनि होइन गाइस। हेर्न सक्नुहुन्छ मेरो भ्लगहरूमा होइन, म खुसी नै छु। म भन्नाले जहाँ जान्छु त्यसरी नै रम्न त्यसरी नै ढल्न चाहिँ सक्छु जस्तो अब चाहिँ मलाई लाग्छ क्या। पहिले चाहिँ थाहा थिएन म सक्थेँ कि सक्दिनँ, तर बिहे भएर चाहिँ अब जे होस् भन्नै जानेन क्या गाइस। मेरो इन्टेन्सन मैले भन्न खोजेको के हो भनेर कि म बिहे गरेर पनि ससुरालीमा चाहिँ जे होस् खुसी खुसी नै बसिरहेको छु। तर मलाई चाहिँ मेरो घरको लाइफ स्टाइल यस्तो चाहिँ थिएन, यो भन्न खोजेको मैले है बुढी।
हामीले हल्का काम करे पर्छ समझे
हल्का काम, हल्का काम, बाफ्रे हल्का काम। हलो जोत्नु त हलुको नै हो।
खलाइ बहुते जोतौ
जुन केटाले चाहिँ बच्चैदेखि कहिले पनि हल छुकै थिएन, गोरु छोकै थिएन, जसको घरमा चाहिँ कहिले कसको घरमा गोरु पालेकै थिएन, त्यो बच्चाले त्यो केटोलाई चाहिँ हलो डाइरेक्ट छुनु, गोरु डाइरेक्ट छुनु, त्यो सिङवाला गोरु कतिको चाहिँ च्यालेन्जिङ हो गाइज भन्नु त, कतिको स्केरी भयो मसँग त यस्तो यो भयो नि, यो घाटा कसले हेर्छ?
लेबे सोझे लेबे सोझे। हाँ लेवा सोझे त, हाँ
अस्मिताले मलाई भनिरहेछ फाइदा छ उसँग बिहे गरेर।
लेवा सोझे, लेवा सोझे त।
के दिएको छस् भन्न त, के दिएको छस्?
बहुत कुछ, बहुत कुछ, बहुत बहुत।
आज अस्मिताले धेरै यस्तो कुराहरू निकालेर चाहिँ गाइज म यो कुरा धेरै एभोइड गरिरहेको छु। यो कुरा चाहिँ म ल्याउन चाहदिनँ हाम्रो रिलेसनमा, तर अस्मिताले यो कुरा बारम्बार ल्याउँछ क्या, मसँग बिहे गरेर विजयलाई फाइदा हो। नथिङ फाइदा, जस्ट घाटा। घाटा के को, म मेरो घरमा बस्न पाइरहेको छुइनँ, मेरो बुढी लिएर मेरो बच्चा लिएर आफ्नो तरिकाले म मेरो बुढीलाई जिउमा के भन्छ लाइफस्टाइलमा ढाल्न पाएको छुइनँ, त्यो खिन्न छ।
हमे त बेसी नि त, हमे त बेसी नि त अपन मरद लागे घर।
मेरो साथीहरू पक्कै यो भ्लग हेर्दै होला नि गाइस। मेरो साथीहरूलाई म जहिले के भन्थेँ, ओइ बाटोमा हेर्दाखेरि डमी हेर्थेँ नि गाइस, सानो सानो लुगा लगाएको। म मेरो बुढीलाई यो सानो यस्तो यस्तो लुगाहरू चाहिँ लगाउँछु क्या, लगाएर घुमाउँछु क्या, लगाएर घुमाउँछु। हाम्रो लाइफ कतै घुम्न गयो भने म यस्तो घुमाउँछु। मेरो घरमा पनि पक्कै पनि यस्तो कुराको लागि बन्देज छैन र यो कुरा मेरो बाबा मम्मीहरू पनि कहिले पनि मलाई चाहिँ भन्नु हुँदैन होला कि बुहारीले छोटो लुगा किन लगायो भनेर। They are also educated and well behaviour guys होइन। उहाँहरू पनि अब यस्तो कुराहरूमा चाहिँ मान्नुहुन्न क्या, अहिलेको जमाना मोडर्न अनुसार नै उहाँहरू पनि जिउनुहुन्छ, मान्नुहुन्छ गाइस। तर भएन, ठिक छ, हुन्छ होला, नभए पनि ठिकै छ, त्यस्तो केही पनि छैन।
हाँसी छौ,
के
बहुत फाइदा है लेकिन
ए फेरि फाइदा फाइदा भन्छ। हे गाइस, म अहिले एकछिन त भ्लगको लागि चाहिँ राखेँ है, एकछिनमा कन्टिन्यू गर्छु। धेरै यो कुराहरू निकालिरहेको छ क्या, फाइदा फाइदा फाइदा, कतिको घाटा भएको छ भन्ने कुरा साथीहरूलाई, मेरो साथीहरूलाई पनि थाहा छ। भन्नु त मेरो युट्युब फ्यामिली, विजय कुनै केटा आफ्नो घरमा चाहिँ बस्न नपाउनु, बिहे भएर आफ्नो सन्तान आफ्नो बच्चा बुढी लिएर कतिको घाटा हो।
बहुत फाइदा।
यो घाटा कसले बेहोर्छ? सम्पत्तिको अगाडि यो घाटालाई चाहिँ तुलना गर्न मिल्दैन।
तब छौडा राखे लगना जो हेची उनी थोडा हेची छौडी राखी त कुन होबे त?
कहाँ चाहिँ लेखेको छ बिहे गरेर चाहिँ केटीले चाहिँ बुढा राख्नुपर्ने आफ्नो घरमा?
लेखला लेखला नै त कुन हमे लेखा
ल छोड्दै यो कुराहरू मत निकालो अस्मित, मेरे मुंह में बहुत बात है पर मैं नहीं बोलना चाहता, मैं नहीं निकालना चाहता, वरना उसको दुख लग जाएगा गाइस।
मेरे भी मुझे बहुत
यत्रो भाटो छिराइदिएको छ यार,
अनि छिटै हुन्छ नि त।
छिटो गर्नु त नि।
मुडा काम त वतन
आज फेरि हामी नानीलाई पनि हेर्न जाम भन्दैछौँ। अब के हुन्छ गाइस, पहिले घर जानु पर्यो होइन। हाम्रो नानीको अब सिचुएसन अलिकति कन्डिसन चाहिँ ठिक भएको छ। अस्ति अस्तिसम्म त दिनभरि भोकै बस्नुहुन्थ्यो, कसैलाई चिन्नु पनि हुँदैन थियो। तर अहिले चाहिँ खाना खानु हुँदैछ अरे सुनेको मैले, अलिअलि, धेरै त होइन गाइस, एकदम थोरै मात्रामा तै पनि खाए, जे होस् केही न केही त खाइराख्नु भएको छ। अब आज चाहिँ हामी फेरि हेर्न जाने कुरो छ, आज अस्मिताले पनि लिएर जानुपर्ने कुरो छ। Let's see के हुन्छ गाइस। अनि त्यही भएर चाहिँ हामी छिटो नुहाएर चाहिँ गइहालौँ। फेरि उहाँ मम्मीलाई पनि लिएर जानुपर्ने छ, मम्मीलाई पिक गर्छु अनि मम्मीलाई लिएर पनि जान्छु आज हामी सबैजना। फेरि आज अस्मिता जाँदैछ आफ्नो बुढी के भन्छ, बुढी सासूको बुढी माइत कि के भन्छ गाइस, मलाई खै बोल्न आएन, के भन्छ, बुढी सासूको माइत, बुढी माउली, बुढी माइती के भन्छ, I don't know.
मैया
पुरै तरिसकेर निकाल्दैन हौ, डर्छ नि थाहा हुन्छ।
मुडा हाल्नु नै त
तेल पनि यति हालेको छ कि बाफरे,
मुडा त पर के को को
तेरै टाउको जत्रो छ टाउको त।
काटे छी कि कोन छी
झोलामा के हाल्दैछ है बुढी? छिटो गर्न हौ यार तेरी गाउँमा। के बिरालोले खाँदैन भनेर राखेको?
काट्ने म ससुरालाई दिँदैछु कि ससुरा
कसलाई? ससुराले के पोलिथिनमा हालिदिएको?
त कुन मेन जाँदै त
म त भन्छु यो बिरालोले खान्छ भनेर यसले झुन्डाएर राख्छ होला कतै क्या, यसरी झुन्डाएर राख्छ, बिरालो नभए खान्छ क्या। यसले त ससुरालेको लागि पो यतातिर पार्सल गर्दैछ यो।
मुरालाई खोज्नु त उ हेर्छ क्या आजकल।
खोइ कति
ए त टुक्रा टुक्रा गरेर तखने कोनो हमे काटबी नै कुन ता वहिने खाथे।
एउटा खाऊँ न। चुप। ल जाम बाबा, मम्मी हेर्दै हुनुहुन्छ हेर।
बाई बाई गर्ने
ल जाम। ल गाइज हामी अब दुवैजना आँटेको यता र यो माछा कोसेली। ल म सासु मम्मी बाई भोलि आउँछौँ अब।
जोड छ त सासु मम्मी।
कुन सासु मम्मी भोलि आउँछौँ ल। यही भन्नलाई के छ ए अस्मित, मलाई के सोचेको छ? आज मैले बाइक धोएको छु, हेर कस्तो चकाचक देख्दैछ।
ए फोकटिया झर्छु नि।
ल गाइज अब मेरो घरमा भेटौँ, जाँदैछौँ हामी। हामी चाहिँ नानीको घर आएको छौँ गाइज, हेर्न सक्नुहुन्छ। म अस्मिता अनि यहाँ नानी हेर्न आएको छौँ। अस्तिको भन्दा नानी धेरै ठिक हुनुभएको छ, हेर्न सक्नुहुन्छ।
ये तो सब गइले कहाँ छी कहाँ छी।
नानी चाहिँ अब भनौँ न पहिले चाहिँ हामी आउँदाखेरि पनि चिन्नुहुन्न थियो, अब चाहिँ एकदम ठिक हुनुभएको छ। हामी चाहिँ अस्मिता घर गयौँ, घर गएर मम्मीलाई लिएर आइहाल्यौँ क्या। तिनजना आएको छौँ गाइज।
किन खेला देख्दा अपन मुख?
नगर देखाए छु।
हाँ?
करने देखाए छु।
ले मुख देख्दा किन खेलो मुखरा तोर देख्दा किन मोटो खेला देख लेते।
देखला
ना।
ले बगान।
अरे
हाँ?
खाली बहु लेख्छ।
सो हामी घर पुगिसक्यौँ गाइस। खुट्टा धुने स्मित पहिले के भयो? रिवान्छु ल मेरो छोरालाई जाडो हुँदैन, बाउ चाहिँ यत्रो मोटो लगाएर छोरा चाहिँ के हो जवान चढेको हो? जवान चढेको हो तिमीलाई हो र? ल गाइस नानीको घरबाट चाहिँ आइसक्यौँ, खानासाना खाएर नानीलाई बाई बाई गरेर। सो हामी चाहिँ आइसकेको छौँ। सबैले खुट्टा धोइसक्नुभयो।
आम्मा
के गरेको ऊ, के गरेको खुसीले हेर्नु न।
खै।
ऊ चाहिँ बिहानै आएको, मैले चाहिँ बिहानै पुर्याइदिएको थिएँ भाइलाई, बाबुलाई। ल गाइस अब सुत्नुपर्छ। रिवान्छु, रिवान्छु, ओइ रिवान्छु यहाँ आउन, ओइ रिवान्छु यहाँ आउन। अस्मी त्यता आइज त। हामी कहाँ गएको थियौँ? हामी कहाँ गएको थियौँ? कतै? मेदुवा? ओ मलाई लानु भएन भनेर भन्दैछ। ओह नानीको घरमा माछा झोल खाइयो, नानीलाई बाई बाई पनि भनियो। अब नानी जे होस् सुरु दिनदेखि हेर्न जाँदाखेरि सुरु दिन चाहिँ निकै डरलाग्दो फिलिङ बोकेर आइयो गाइस, के हुन सक्छ के हुन्छ हुँदैन भनेर। तर यसपालि धेरै राम्रो हुनुभयो। मलाई थाहा छ मेरो साथीहरूले पनि, मेरो युट्युब फ्यामिलीले पनि गेट वेल सुन भन्नुभएको थियो, छिटो चाँडो निको हुनुहोस् भनेर नानीलाई। सो उहाँहरूको आशीर्वाद पनि पक्कै पनि लागेको छ। सो धेरै धेरै thank you guys. अझै पनि मेरो नानी धेरै छिटै निको होस् र मेरो कान्छा भाइको बिहे भएको छैन, सो मेरो कान्छा भाइको बिहे खान पाओस्, त्यतिसम्म चाहिँ मेरो नानी चाहिँ जिउँदो बस्नु भयो भने चाहिँ धेरै धेरै राम्रो हुन्छ हाम्रो। किनभने नानीले चाहिँ लगभग भन्नुहुन्छ भने हाम्रो जति पनि मम्मीको दिदीबहिनीहरू हुन्छ, मेरो मम्मी सबैको छोराछोरीको बिहे खाइसक्नु भएको छ, मात्रै दुईजनाको बाँकी छ, मामाको कान्छो छोरो, मेरो कान्छो भाइ, अरू लगभग गाइस सबैको बिहे खाइसक्नु भएको छ। र मेरो नानी सधैँ हेल्दी नै हुनुहुन्थ्यो क्या, सधैँ हेल्दी, अचानक यस्तो हुनुभयो। तर अब चाहिँ बिस्तारै रिकभर हुनुहुँदैछ। सो छिटो नै मलाई आशा छ नानी चाहिँ एकदम निको हुनुहुन्छ। ल गाइस गलियो होइन, अब चाहिँ धेरै चाहिँ म चाहिँ केही गर्न चाहिँ सक्दिनँ, हात खुट्टा धोएर अब एकछिन फ्यामिलीसँग चाहिँ कुरा गर्नु पऱ्यो। सो मेरो युट्युब फ्यामिली आजको भ्लग यति नै, अब गरौँला भोलि अर्को भ्लग, त्यसपछि भेटौँला हामी है। सो के मेरो युट्युब फ्यामिली अब भेटौँला भोलि अर्को न्यू भ्लगमा। सो हाम्रो भ्लगलाई चाहिँ माया गरिदिनु होला, जुन तपाईँहरूले चाहिँ सधैँ माया गरिदिनुहुन्छ मलाई थाहा छ, र अझै पनि माया गरिदिनु होला। नयाँ साथी जति पनि जोड्नु भएको छ, नयाँ भ्युवर्सहरू हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि पुरानो साथीहरू हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र एउटा कमेन्ट छोड्न नबिर्सिनु मेरो युट्युब फ्यामिली। र गाइज हाम्रो भ्लग चाहिँ कुनै बेला चाहिँ 2-3 दिन ग्याप हुनसक्छ है, भइरहेछ। सो कहिलेकाहीँ काम यस्तै हुन्छ गाइज, हाम्रो सिचुएसन पनि तपाईँहरूलाई थाहा छ कस्तो छ होइन, कति बेला को बेरामी, कति बेला कहाँ के भइदिन्छ कि हामी चाहिँ कुदेको कुदै हुन्छौँ, मान्छे छैन घरमा, धेरै मान्छे गली त्यो यसै कामबाट गल्छौँ, झन् केही त्यस्तो घरमा परिवारमा भइदियो भने त्यसै पनि हाम्रो अब के भन्नु भागादौडी यति हुन्छ कि हामीलाई चाहिँ त्यस्तो केही फुर्सदै हुन्न। सो प्लिज साथीहरू माया चाहिँ नमारिदिनु होला र हामीसँग चाहिँ टाढा नभइदिनु होला कि भ्लग आएन भनेर चाहिँ यिनीहरू भ्लग बनाउँदैनन् हेर्दिनँ भनेर त्यस्तो नगरिदिनु होला। प्लिज गाइज भ्लगहरू सधैँ माया गरिदिनु होला। र यति भन्दै म हजुरसँग चाहिँ अब बिदा लिन चाहेँ। मेरो YouTube family bye bye, good night, भेटौँला भोलि अर्को न्यू भ्लगमा।